नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। काठमाडौँ महानगरपालिका 30 का लेखा अधिकृत छैटौं उद्धव भट्टराई घुस रकम सहित पक्राउ परेका छन्। उनलाई अख्तियार अनुसन्धान आयोगको टोलीले 21,000 रुपैयाँ घुस सहित पक्राउ गरेको हो। स्थायी लेखा नम्बर बन्द गर्नका लागि वडा कार्यालयबाट दिनुपर्ने सिफारिसका लागि दुःख हैरानी दिई सेवाग्राहीसँग घुस रिस्वत माग गरेको भन्ने सूचनाका आधारमा अख्तियारको टोलीले उनलाई घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको हो। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार उनीमाथि थप अनुसन्धान भइरहेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा भारतका प्रधान न्यायाधीश सूर्यकान्तको निम्तोमा 5 दिने भारत भ्रमणमा गएका छन्। बिहिबार भारत प्रस्थान गरेका प्रधान न्यायाधीश शर्मा सहितको टोली सोमबार नेपाल फर्कनेछ। सर्वोच्च अदालतका अनुसार त्यस क्रममा प्रधान न्यायाधीश डाक्टर शर्माले भारतको सर्वोच्च अदालतको समेत भ्रमण गर्ने कार्यक्रम तय भएको छ। तर प्रधान न्यायाधीश डाक्टर शर्माका लागि तय भएको भारत भ्रमणको समय भने उनका लागि अनुकूलको देखिँदैन। उनलाई निमन्त्रणा गर्ने भारतका प्रधान न्यायाधीश सूर्यकान्तको अभिव्यक्तिको प्रतिक्रिया स्वरूप स्थापना भएको दल कक्रोच जनता पार्टीको आह्वानमा केही दिनदेखि भइरहेको प्रदर्शनले भारतको सत्ता राजनीति समेत नराम्ररी हल्लिएको छ। भारतका प्रधान न्यायाधीश सूर्यकान्तले करिब 2.5 महिना अघि एउटा सुनुवाईका दौरान सरकारको आलोचना गर्ने बेरोजगार युवाहरूलाई कक्रोच र परजीवी भन्दै आलोचना गरेका थिए। आफ्नो अभिव्यक्तिको चर्को आलोचना भएपछि प्रधान न्यायाधीश सूर्यकान्तले सार्वजनिक रूपमा क्षमा माग्दै भारतीय आम युवा नभई झुटा शैक्षिक उपाधिबाट कानून व्यवसायमा प्रवेश गरेकाहरूलाई व्यङ्ग्य गरेर त्यो शब्द बोलेको अभिव्यक्ति समेत दिएका थिए। गुण्डागर्दी तथा अपराधमा संलग्न 1871 जनाको प्रोफाइल प्रहरीले तयार पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो। परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार काठमाडौँमा हुने विभिन्न प्रकृतिका अपराध तथा गुण्डागर्दीमा संलग्न 1871 जनाको प्रोफाइल तयार पारिएको हो। कुनै अपराध भइहालेमा संदिग्ध व्यक्तिको पहिचान गर्न तथा खोजी गरी कारबाहीको दायरामा ल्याउन सहयोग हुने भन्दै प्रहरीले क्रिमिनल व्यक्तिहरूको 3 पुस्ते सहितको प्रोफाइल तयार पारेको हो, जसमा पट्के अभियुक्त र अपराधको कसुर अनुसारका फरक फरक छुट्याएर प्रोफाइल तयार पारिएको छ। दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 860 जना नेपालीको उद्धार गरिएको छ। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलनमा उक्त कुरा जानकारी गराएको हो, जसमध्ये कम्बोडियाबाट 733 जना, म्यानमारबाट 113 जना, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जनाको उद्धार गरिएको प्रवक्ता लोकबहादुर पौडेलले बताए। हाल कम्बोडियाका जेलमा 49 जना नेपाली रहेको भन्दै उनले नेपाली दूतावासले कानूनी सहायताको समन्वय गरिरहेको जानकारी दिए। उद्धारका लागि मन्त्रालय वा निकायहरूमा निवेदन दिनुअघि गैरकानूनी रूपमा पठाउने संलग्न व्यक्तिहरूलाई कारबाही गर्नका लागि परिवार तथा आफन्तले यथार्थ विवरण सहित नेपाल प्रहरी लगायत सम्बन्धित निकायमा निवेदन दिन मन्त्रालयले अनुरोध पनि गरेको छ। अघिल्लो दिन 14.17 अङ्कले बढेको सेयर बजार शुक्रबार 7.90 अङ्कले बढेको छ। यो वृद्धिसँगै बजारको परिसूचक नेप्से 2734 अङ्कमा कायम भएको छ। शुक्रबार बजारको वृद्धिमा ब्याङ्किङको सबैभन्दा महत्त्वपूर्ण योगदान रह्यो। नेप्सेको शुक्रबारको अङ्क गत जेठ 27 गते यताकै उच्च हो। दिउँसो 11:46 नेप्से परिसूचक 2747 अङ्कसम्म पुगेको थियो, जुन अङ्क दिनभरका लागि अधिकतम रह्यो। त्यसपछि अन्तिमसम्म नै बजारको वृद्धि सुस्तायो। शुक्रबार 143 कम्पनीको मूल्य बढ्दा 118 को घटेको छ भने 15 को स्थिर रह्यो। कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 67 करोडको कारोबार भएकोमा शुक्रबार 6 अर्ब 26 करोडको भयो। सबैभन्दा शक्तिशाली समूह वर्किङले शुक्रबार बजारको वृद्धिलाई ठूलो योगदान दियो। नेप्से जम्मा 0.28 प्रतिशतले बढ्दा ब्याङ्किङ समूह सबैभन्दा धेरै 1.17 प्रतिशतले बढ्यो। 1% भन्दा धेरै बढ्ने समूह ब्याङ्किङ मात्रै रहेको छ। भारतमा नीट प्रश्नपत्र चुहावट प्रकरणलाई लिएर विपक्षी दल र सरकारबीचको टकराव थप चर्किएको छ।
यसैबीच कांग्रेस नेता राहुल गान्धीले शुक्रबार केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई अपराधी शिक्षा मन्त्रीको संज्ञा दिँदै तत्काल पदबाट हटाउन माग गरेका छन्। राहुलले प्यालेट गनबाट घाइते भएका विद्यार्थीहरूसँग भेट गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै धर्मेन्द्र प्रधानले देशको शिक्षा प्रणाली ध्वस्त पारेको आरोप लगाए। उनले भेटेका एक घाइते विद्यार्थीलाई पत्रकार सम्मेलनमा पनि सँगै ल्याएका थिए। विद्यार्थीको हातमा लागेको चोट देखाउँदै उनले एक विद्यार्थीले त प्यालेट आक्रमणका कारण आँखा नै गुमाएको दावी गरे। यता लोकसभामा नीट प्रश्नपत्र चुवावट प्रकरणबारे छलफल गर्न सरकार तयार रहेको केन्द्रीय संसदीय मामिला मन्त्री किरेन रिजिजुले बताएका छन्। उनले विपक्षी दललाई संसद सञ्चालनमा सहयोग गर्न आग्रह गर्दै राहुल गान्धीले आफ्ना सांसदहरूलाई संसद चल्न दिन आग्रह गर्नुपर्ने बताए। तर राहुलले भने आफूलाई संसदमा बोल्नै नदिएको आरोप लगाएका छन्। 16 वर्षपछि विश्वकपको उपाधि जितेको स्पेन अहिले विवादको घेरामा परेको छ। लगातार दोस्रो पटक उपाधि जित्ने लक्ष्यमा रहेको अर्जेन्टिनालाई एक पक्षीय फाइनलमा 1-0ले हराउँदै च्याम्पियन बनेको स्पेनका विश्वकपका दुई खेल शंकास्पद सट्टेबाजीको सूचीमा परेका छन्। यस विषयमा स्पेनमाथि अनुसन्धान हुन सक्ने सम्भावना देखिएको छ। समाचार संस्था द एथलेटिकका अनुसार खेलमा सम्भावित मिलेमतो रोक्न र खेलको निष्पक्षता कायम गर्न काम गर्ने स्वतन्त्र अन्तर्राष्ट्रिय संस्था ग्रुप अफ कोपनहेगनले विश्वकपका 7 खेललाई निगरानीको सूचीमा राखेको छ। खेलको नतिजाको वैधताबारे प्रश्न उठेपछि उक्त संस्थाले विश्व फुटबलको सर्वोच्च निकाय फिफासँग थप स्पष्टीकरण मागेको छ। सोही सूचीमा स्पेनका दुई खेल पनि समावेश रहेका छन्। विश्वकपमा पहिलो पटक सहभागी भएर इतिहास बनाउँदै नकआउट चरण पुगेको केप भर्डे विरुद्धको स्पेनको पहिलो खेलमाथि विशेष ध्यान दिइएको छ। उक्त खेल गोलरहित बराबरीमा सकिएको थियो। यस खेल अघि पोलीमार्केट जस्ता सट्टेबाजी प्लेटफर्ममा स्पेनले केप भर्डे विरुद्ध जित निकाल्न नसक्ने अनुमानमा ठूलो मात्रामा बाजी लागेको देखिएको थियो। त्यस्तै साउदी अरब विरुद्धको खेलमा फेरान टोरेसको गोल रद्द गर्ने क्रममा भिडियो असिस्टेन्ट रेफ्री भार प्रक्रियामा भएको लामो ढिलाइलाई पनि शंकाको दृष्टिले हेरिएको छ। टोरेसकै गोलले फाइनलमा अर्जेन्टिनालाई पराजित गर्दै स्पेनलाई विश्वकप उपाधि दिलाएको थियो। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
प्रधानमन्त्री बालेन संवादमा सक्रिय, मुलुकलाई समृद्धिको दौडमा लैजाने विश्वास। नेपालको राजनीतिमा एउटा मानक छ, सरकार गठनको 100 दिनलाई हनिमुन पिरियड मान्ने र त्यसपछि बिस्तारै सुस्ताउने। तर प्रधानमन्त्री बालेन्द्र शाहको हकमा यो मानक पूर्णतया ध्वस्त भएको छ। 13 चैत 2082 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेताका रूपमा सत्ताको बागडोर सम्हालेका शाहले सरकारको 100 दिन पूरा गरे लगत्तै जुन आक्रामक र सक्रिय कार्यशैली अपनाएका छन्, त्यसले सिंहदरबारभित्र मात्रै होइन, निजी क्षेत्र र नागरिक समाजमा समेत नयाँ बहस छेडिदिएको छ। 24 असार यता प्रधानमन्त्री शाहले जुन म्याराथन बैठकहरूको श्रृङ्खला सुरु गरेका छन्, त्यो केवल औपचारिकतामा मात्रै सीमित छैन। यो त वर्षौंदेखि थुनिएको कर्मचारी तन्त्रीय बाधा तोड्ने र राज्यको कार्यकारी प्रमुखले सिधै सरोकारवालाको पीर मर्का सुन्ने एउटा साहसिक ब्रेकथ्रु हो। प्रधानमन्त्रीले 24 असारदेखि हालसम्म 12 भन्दा बढी क्षेत्रका प्रतिनिधिहरूसँग गहन छलफल गरिसकेका छन्। यो छलफलको सूची हेर्दा लाग्छ प्रधानमन्त्री मुलुकको अर्थतन्त्र र सामाजिक संरचनाको प्रत्येक नसा छाम्न चाहन्छन्। निजी क्षेत्रको मनोबल इतिहासकै न्यून बिन्दुमा पुगेको बेला प्रधानमन्त्रीले उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र चेम्बर अफ कमर्सका नेतृत्वलाई सिंहदरबारमा बोलाएर स्पष्ट सन्देश दिए, सरकार तपाईहरूको अभिभावक हो, डराउनु पर्दैन। उनले उद्योगीमाथि हुने अनावश्यक धरपकड रोक्न र लगानी मैत्री वातावरण बनाउन नीतिगत अवरोध हटाउने मात्रै बताएनन्, त्यसलाई कार्यान्वयनको दिशामा लैजाने दृढता पनि देखाए। पर्यटन क्षेत्रमा सुस्तता आएको बेला होटेल सङ्घ नेपालसँगको छलफल होस् वा निर्माण व्यवसायीहरूसँगको भुक्तानीको समस्या, प्रधानमन्त्रीले प्रत्येक मुद्दालाई गम्भीरतापूर्वक लिएका छन्। त्यस्तै शैक्षिक क्षेत्रको सुधारका लागि विश्वविद्यालयका उपकुलपतिहरूसँगको संवाद र चिकित्सा शिक्षा आयोगको बैठकले के पुष्टि गर्छ भने शाह केवल विकास प्रेमी मात्रै होइनन्, उनी पद्धति सुधार्न र सिस्टम बसाल्न चाहन्छन्। यसबीच एउटा प्रश्न जोडतोडले उठेको छ, प्रधानमन्त्रीले गर्ने यस्ता महत्त्वपूर्ण छलफलमा सम्बन्धित मन्त्रीहरूलाई किन बोलाइएन? अर्थतन्त्रको छलफलमा अर्थमन्त्री स्वर्णिम वाग्ले नहुनु वा ऊर्जाको छलफलमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अनुपस्थितिलाई लिएर केहीले दूरी बढेको विश्लेषण गरेका छन्, तर यसलाई अलि फरक ढङ्गले हेर्न आवश्यक छ। प्रधानमन्त्री शाहको कार्यशैली परम्परागत छैन। उनी मन्त्रालयको फाइलमा अल्झिएर बस्नुभन्दा सरोकारवालाहरूसँग सिधै संवाद गरेर फिडब्याक लिन रुचाउँछन्। पूर्व मुख्य सचिवहरूले भनेझैँ स्याउमा चक्कु खसे पनि वा चक्कुमा स्याउ खसे पनि काटिने स्याउ नै हो। अर्थात् समस्या समाधान प्रधानमन्त्रीको तहबाट होस् वा मन्त्रीको, मुख्य कुरा परिणाम हो। प्रधानमन्त्री आफैले सरोकारवालाहरूको कुरा घन्टौँसम्म सुन्नु भनेको समस्या समाधानको तत्परता हो। मन्त्रीहरू आफ्ना विभागीय काममा व्यस्त रहँदा प्रधानमन्त्रीले सबैलाई समेटेर नेतृत्वदायी भूमिका खेल्नुलाई सकारात्मक हस्तक्षेप मान्न सकिन्छ। प्रधानमन्त्रीकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले भनेझैँ आवश्यकता अनुसार मन्त्रीहरूलाई बोलाइन्छ। कतिपय अवस्थामा मन्त्रीहरूको कार्यव्यस्तताले गर्दा प्रधानमन्त्रीले नै कमान्ड सम्हाल्नु परेको छ। यसले मन्त्रीहरूलाई थप जिम्मेवार बनाउने र प्रधानमन्त्रीले सिधै मोनिटरिङ गर्ने वातावरण सिर्जना गरेको छ। यसपटकको शासन प्रक्रियामा प्रधानमन्त्रीको सचिवालय र सल्लाहकार टिम निकै सक्रिय देखिएको छ। प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार, राजनीतिक सल्लाहकार असीम शाह, नीति सल्लाहकार सुदीप ढकाल, सञ्चार सल्लाहकार विवेक मिश्र र स्वकीय सचिवद्वय सुभाष शर्मा तथा नवीन भण्डारीको उपस्थिति प्रत्येक बैठकमा हुनुले प्रधानमन्त्रीलाई तथ्याङ्क र तथ्यमा आधारित निर्णय लिन सहज बनाएको छ। राजनीतिक वृत्तमा सल्लाहकारहरू हावी भएको टिप्पणी हुनु स्वाभाविक हो, तर जब निर्वाचित प्रधानमन्त्रीले आफ्नो टिममाथि विश्वास गर्छ र उनीहरू मार्फत परिणाम निकाल्छ भने त्यसलाई शासन प्रक्रियाको आधुनिकीकरण मान्नुपर्छ। कानुनले नचिनेका व्यक्तिहरू शासनमा हावी हुनु हुँदैन भन्ने तर्क सैद्धान्तिक रूपमा सही भए पनि व्यावहारिक रूपमा प्रधानमन्त्रीलाई विज्ञहरूको सल्लाह अनिवार्य हुन्छ। प्रधानमन्त्री शाहको एउटा रोचक शैली नेपाल तयारी पोसाक उद्योग सङ्घसँगको बैठकमा देखियो, जब उद्योगीहरूले काउन्सिल गठनको फाइल मन्त्रालयमा रोकिएको गुनासो गरे। प्रधानमन्त्रीले तत्कालै वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई फोन गरेर त्यो काम अघि बढाउन निर्देशन दिए। हस्तकला, जुत्ता चप्पल, तयारी पोसाक, गलैँचा र पस्मिना जस्ता निर्यातमुखी उद्योगका प्रतिनिधिहरूसँगको संवादले के देखाउँछ भने प्रधानमन्त्रीको नजर अब व्यापार घाटा न्यूनीकरणमा केन्द्रित छ। प्रधानमन्त्रीले म उद्यमी जस्ता स्वदेशी ब्रान्डलाई बजारमा स्थापित गर्न दिएको आश्वासनले साना र मझौला उद्यमीमा नयाँ आशाको सञ्चार गरेको छ। लगातार ओह्रालो लागिरहेको सेयर बजार र आर्थिक सुस्तताले सर्वसाधारण चिन्तित थिए। प्रधानमन्त्रीले 4 साउनमा पुँजी बजारका सरोकारवाला, स्टक ब्रोकर र धितोपत्र बोर्डका अध्यक्षसँग जुन गहन छलफल गरे त्यसले बजारमा सकारात्मक ऊर्जा दिएको छ। पुँजी बजारलाई उद्यमशीलतासँग जोड्ने उनको योजनाले नेपालको वित्तीय क्षेत्रमा नयाँ आयाम थप्ने निश्चित छ। त्यस्तै 30 असारमा उपकुलपतिहरूसँग भएको छलफलले विश्वविद्यालयलाई राजनीतिक अखडा हुनबाट जोगाउने र प्राज्ञिक वातावरण सुधार्ने एउटा दह्रो जग बसालेको छ। विद्यार्थी युनियनका नाममा हुने अराजकता रोक्न प्रधानमन्त्रीको सङ्कल्पले शिक्षा क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सक्छ। प्रधानमन्त्रीले सुरु गरेको यो संवादको महाअभियान निकै प्रशंसनीय छ, तर यसका सामु केही चुनौतीहरू पनि छन्। पूर्व सचिव उमेश मैनालीले भनेझैँ प्रधानमन्त्रीले गरेका निर्णय र आश्वासनहरूको कार्यान्वयन गर्ने अन्तिम निकाय मन्त्रालय र कर्मचारी तन्त्र नै हो। त्यसैले मन्त्रीहरूलाई कन्फिडेन्समा लिनु र उनीहरूलाई थप जिम्मेवार बनाउनु प्रधानमन्त्रीको आगामी चुनौती हुनेछ। मन्त्रीहरू बैठकमा नहुँदा केही ग्याप महसुस भए पनि व्यवसायीहरूले प्रधानमन्त्रीको आश्वासनबाट जुन उत्साह पाएका छन् त्यसलाई परिणाममा बदल्नै पर्छ। प्रधानमन्त्री कार्यालयले अब यी सबै छलफलबाट आएका निचोडलाई एक्सन प्लानमा ढालेर मन्त्रालयलाई समय सीमा तोकेर निर्देशन दिनुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाहले परम्परागत र सुस्त सरकारी कार्यशैलीलाई चुनौती दिँदै जुन गति देखाएका छन् त्यो नेपालको लागि सुखद सङ्केत हो। जनता र निजी क्षेत्रले सरकार खोजिरहेका बेला प्रधानमन्त्री आफै उनीहरूको दैलोमा वा उनीहरूलाई आफ्नै कार्यकक्षमा बोलाएर समस्या सुन्नुले सरकार छ भन्ने आभास दिलाएको छ। यो केवल 100 दिनको उत्साहमा मात्रै सीमित नभई शासनकालको अन्त्यसम्म कायम हुनुपर्दछ। प्रधानमन्त्रीको यो सक्रियताले यदि नीतिगत सुधार र आर्थिक चलायमान ल्याउन सक्यो भने बालेन्द्र शाहको यो कार्यकाल नेपालको इतिहासमा एउटा स्वर्ण युगको सुरुवात साबित हुनेछ। सिंहदरबारमा अहिले जुन लय देखिएको छ त्यसलाई नबिथोली सबै पक्षले रचनात्मक सहयोग गर्न आवश्यक छ। प्रधानमन्त्रीको यो म्याराथन संवादले मुलुकलाई समृद्धिको दौडमा लैजाने विश्वास गर्न सकिन्छ।
काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको बेहाल। नेपाली सेनाले जिम्मा पाएको 9 वर्षमा 92 अर्ब स्वाहा, जिरो पोइन्ट नै गायब। नेपालको सबैभन्दा महत्वाकांक्षी र राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक। नेपाली सेनाले यो आयोजना हातमा लिएको 9 वर्ष बितिसक्दा भौतिक प्रगति जम्मा 48.72% मात्रै छ, अर्थात् आधा काम पनि सकिएको छैन। र लाजमर्दो कुरा त के छ भने राजधानीलाई तराईसँग जोड्ने यो 70 किलोमिटर भन्दा लामो द्रुत मार्ग काठमाडौँको कुन ठाउँबाट सुरु हुन्छ त्यसको प्रस्थान बिन्दु नै अझै अनिश्चित छ। 4 वर्षमा सक्ने भनिएको यो प्रोजेक्ट 9 वर्ष बित्दा पनि किन सकिएन? अर्बौं रुपैयाँ बजेट र देशकै शक्तिशाली निकाय नेपाली सेना संलग्न हुँदा पनि प्रस्थान बिन्दु किन टुङ्गो लाग्न सकेन? खोकनामा यस्तो के विवाद छ? अनि अब फास्ट ट्र्याक काठमाडौँको कुन ठाउँबाट सुरु होला त? आजको यस विशेष विश्लेषणात्मक भिडियोमा हामी तथ्य, तथ्याङ्क र इतिहासको पाना पल्टाउँदै फास्ट ट्र्याकको यो अलमल, यसको आर्थिक व्यवहार र भविष्यको चित्र स्पष्ट पार्नेछौँ। आउनुहोस् पहिले बुझौँ द्रुत मार्गको प्रस्थान बिन्दु किन टुङ्गो लागेन त? सुरुको डिटेल प्रोजेक्ट रिपोर्ट अनुसार अर्थात् डिपिआर अनुसार फास्ट ट्र्याकको प्रस्थान बिन्दु ललितपुरको ऐतिहासिक र सांस्कृतिक सहर खोकनालाई मानिएको थियो। तर जब जग्गा अधिग्रहणको काम सुरु भयो, खोकना, बुङमती, बखेत र डुकुछाप क्षेत्रमा ठूलो विरोध र विवाद सुरु भयो। खोकना सामान्य बस्ती मात्र होइन, यो हजारौं वर्ष पुरानो नेवारी सभ्यता, पुरातात्विक महत्त्वका मठ मन्दिर, सांस्कृतिक गुठी र ऐतिहासिक सम्पदाले भरिपूर्ण क्षेत्र हो। स्थानीयवासीको तर्क थियो, विकासको नाममा हाम्रो ऐतिहासिक सभ्यता, मन्दिर र गुठीको जग्गा नासिन दिन सकिँदैन। तथ्याङ्क हेर्ने हो भने खोकना र बुङमती क्षेत्रमा मूल्य निर्धारण भई अधिग्रहण हुन बाँकी व्यक्तिगत जग्गा 135 रोपनी, गुठीको जग्गा 14 रोपनी भन्दा बढी र मूल्य नै निर्धारण हुन बाँकी जग्गा 165 रोपनी भन्दा बढी छ। सरकारले जिल्ला प्रशासन कार्यालय ललितपुरलाई त्यहाँ मुआब्जा वितरण गर्नका लागि मात्रै 2 अर्ब 49 करोड 80 लाख रुपैयाँ पेस्की उपलब्ध गराएको थियो। तर पुरातात्विक महत्त्वका मठ मन्दिर पर्ने भएपछि र स्थानीयले तीव्र विरोध गरेपछि त्यो अर्बौं रुपैयाँ मुआब्जा बाँड्नै सकिएन। स्थानीयको लगातारको विरोधपछि अहिले नेपाली सेना र सरकार खोकनाको विकल्प खोज्न बाध्य भएका छन्। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार खोकनाको विवादकै कारण प्रस्थान बिन्दु टुङ्गो नलागेको हो। अहिले सेनाले पुलचोक इन्जिनियरिङ कलेजका विद्यार्थी र विज्ञहरूले गरेको अध्ययनलाई आधार मानेर विभिन्न विकल्पहरू सहितको नयाँ डिपिआर तयार पारेको छ। यो स्वीकृतिको प्रक्रियामा छ। यदि खोकना होइन भने अब द्रुत मार्ग कहाँबाट सुरु हुन्छ त? अहिले मुख्य रूपमा दुईवटा विकल्पमा छलफल भइरहेको छ। पहिलो र बलियो विकल्प किर्तिपुरको चोभार। अहिले चोभारलाई प्रस्थान बिन्दु बनाउने विषयमा व्यापक छलफल चलिरहेको छ र विकल्पहरूमध्ये चोभारलाई सबैभन्दा अग्रस्थानमा राखिएको छ। चोभारलाई रोज्नुका दुई ठूला फाइदा छन्। नम्बर 1, चोभारमा पहिले नै सुक्खा बन्दरगाह बनिसकेको छ, जसले गर्दा तराईबाट आउने मालवाहक गाडीहरू सोझै बन्दरगाहमा पुग्न सक्छन्। नम्बर 2, चोभार काठमाडौँको रिङ रोड चक्रपथबाट एकदमै नजिक छ, जसले गर्दा सवारी आवागमन व्यवस्थापन गर्न सजिलो हुनेछ। तर यदि चोभारलाई जिरो पोइन्ट मान्ने हो भने द्रुत मार्गको हालको लम्बाइमा करिब 1.5 किलोमिटर दूरी थपिनेछ। दोस्रो विकल्प हो डुकुछाप। अर्को विकल्पको रूपमा डुकुछापलाई हेरिएको छ। नेपाली सेनाले द्रुत मार्गको कामलाई कुल 13वटा प्याकेजमा बाँडेर काम गरिरहेको छ, जसमध्ये प्याकेज नम्बर 1 देखि 10 सम्म कार्यान्वयनको चरणमा छन्। तर यही प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना डुकुछाप खण्ड भने जग्गा अधिग्रहण र सवारी व्यवस्थापनको निर्णय हुन नसक्दा पूर्ण रूपमा अड्किएको छ। नयाँ डिपिआर मन्त्री परिषद वा सम्बन्धित निकायबाट स्वीकृत भएपछि मात्रै फास्ट ट्र्याकको आधिकारिक जिरो पोइन्ट तय हुनेछ। साँच्चीकै भन्ने हो भने काठमाडौँ र तराईलाई द्रुत मार्ग मार्फत जोड्ने सपना हिजो अस्ति देखिएको होइन। यसको इतिहास 3 दशकभन्दा पुरानो छ। आउनुहोस् यो आयोजनाको इतिहासका मुख्य घुम्तीहरू संक्षिप्त रूपमा हेरौँ। विक्रम सम्वत 2049 साल फास्ट ट्र्याकको पहिलो परिकल्पना गरियो। डेनिस सहयोग नियोगले यसको प्रारम्भिक सम्भाव्यता अध्ययन गरेको थियो। विक्रम सम्वत 2064 साल एसियाली विकास ब्याङ्कले यसको विस्तृत अध्ययन गर्यो।
त्यसपछि सरकारले पहिलो पटक एएए अर्थात् सार्वजनिक निजी साझेदारी मोडलमा बनाउने आह्वान गर्यो। विक्रमसम्म 2066-67 बजेट वक्तव्यमा द्रुत मार्गको ट्र्याक खोल्ने निर्णय समेटियो र ट्र्याक खोल्ने जिम्मेवारी नेपाली सेनालाई दिइयो। विक्रमसम्म 2068 र 2070 एएए मोडलमै बनाउन दोस्रो र तेस्रो पटक EOI आह्वान गरियो, तर कुनै विदेशी कम्पनीसँग कुरा मिलेन। विक्रमसम्म 2070 नेपाली सेनाले पाइलट ट्र्याक खोल्ने काम सम्पन्न गर्यो। विक्रमसम्म 2074 वैशाख 21 सरकारले विदेशी कम्पनीलाई छाडेर यो राष्ट्रिय गौरवको आयोजनाको निर्माण र व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी नेपाली सेनालाई दिने ऐतिहासिक निर्णय गर्यो। विक्रमसम्म 2074 जेठ 14 तत्कालीन प्रधानमन्त्रीद्वारा बाराको निजगढमा द्रुत मार्गको भव्य शिलान्यास गरियो। विक्रमसम्म 2074 साउन 27 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले औपचारिक रूपमा आयोजना सेनालाई हस्तान्तरण गर्यो। त्यति बेला नेपाली सेनालाई जम्मा 4 वर्षभित्र अर्थात् 2078 साउन 27 सम्म यो बाटो निर्माण गरिसक्ने लक्ष्य दिइएको थियो। नेपाली सेनाको अनुशासन र क्षमतामाथि भरोसा गर्दै आम नेपालीले सोचेका थिए अब त 4 वर्षमै निजगढ पुगिएला, तर कथामा ट्विस्ट आउन बाँकी नै थियो। काम सोचे जस्तो अगाडि बढ्न सकेन। सुरुको 4 वर्षको समय अर्थात् 2078 साउन 27 गतेसम्ममा आयोजनाको सामान्य काम पनि सकिएन। त्यसपछि सुरु भयो म्याद थप्ने खेल। नम्बर 1 पहिलो म्याद थप 2078 साउनबाट बढाएर 2081 मङ्सिरसम्म पुर्याइयो। नम्बर 2 दोस्रो म्याद थप 2081 मङ्सिरमा पनि काम नसकिने पक्का भएपछि म्याद सकिनु 18 महिना अगावै 2080 वैशाख 5 गतेको मन्त्रीपरिषद बैठकले पुनः म्याद थपेर 2083 चैत मसान्तसम्म पुर्यायो। तर कडुवा सत्य के हो भने अहिले तोकिएको 2083 चैत मसान्तमा पनि यो फास्ट ट्र्याक बन्ने सम्भावना शून्य सरह छ। आखिर किन? तथ्याङ्क हेरौँ। 2083 असार मसान्तसम्मको सरकारी विवरण अनुसार द्रुत मार्गको भौतिक प्रगति जम्मा 48.72%, वित्तीय प्रगति 50.63% अर्थात् 9 वर्ष बितिसक्दा पनि आधा काम बाँकी नै छ। अबको केही महिनाभित्र बाँकी 51% काम कसरी सम्भव होला, जबकि मुख्य प्रस्थान बिन्दु नै टुङ्गो लागेको छैन। यस विषयमा सैनिक प्रवक्ता बस्नेतको भनाइ छ, नेपाली सेना नेपाल सरकारको निर्णय अनुसार प्राप्त जिम्मेवारी वहन गर्दै आएको र भविष्यमा पनि सोही अनुसार गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। तर सरकारले फेरि कति वर्ष म्याद थप्ने हो त्यो हेर्न बाँकी नै छ। यो 9 वर्षमा केवल म्याद मात्र थपिएन, आयोजनाको नक्सा, लम्बाई, सुरुङको संख्या र बजेट समेत पटक पटक परिवर्तन भयो। सुरुको डिपिआर लम्बाई 76.2 किलोमिटर, मापदण्ड एसियाली highway design standard primary class, लागत अनुमान भ्याट बाहेक 1 खर्ब 55 अर्ब र भ्याट सहित 1 खर्ब 75 अर्ब रुपैयाँ। दोस्रो संशोधन पछि बाटोलाई छोटो र सुरक्षित बनाउन 3वटा सुरुङ मार्ग थप गरियो, जसले गर्दा लम्बाई घटेर 72.529 किलोमिटर कायम भयो। बाटोमा 87वटा पुल र 3वटा सुरुङ भएपछि लागत बढेर 2 खर्ब 13 अर्ब 95 करोड रुपैयाँ पुग्यो। तेस्रो संशोधित डिपिआर 2081 कार्तिक 25, 2081 कार्तिकमा डिपिआर पुनः संशोधन गरियो। हालको कुल लम्बाई 70.970 किलोमिटर, जसमा पहाडी भागमा 25 मिटर र तराईमा 27 मिटर फराकिलो 4 लेनको बाटो हुनेछ। पुलको संख्या 89वटा, सुरुङ मार्ग 7वटा, संशोधित लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ। याद गर्नुहोस्, यदि प्रस्थान बिन्दु चोभार बनाइयो भने लम्बाई पुनः 1.5 किलोमिटर थपिनेछ। यदि यो द्रुत मार्ग बनिसक्यो भने काठमाडौँबाट तराई वा निजगढ पुग्न केवल 1 घण्टा 2 मिनेट मात्रै लाग्नेछ। तर यो 1 घण्टा 2 मिनेटको यात्राका लागि नेपाली जनताले 3 दशकभन्दा बढी समय पर्खिनु परिरहेको छ। अब कुरा गरौँ बजेट र खर्चको। द्रुत मार्गमा अहिलेसम्म कति पैसा खर्च भयो त? सडक विभागको खर्च नेपाली सेनालाई हस्तान्तरण गर्नु अघि नै सडक विभागले यस आयोजनामा 3 अर्ब 67 करोड 13 लाख रुपैयाँ खर्च गरिसकेको थियो। नेपाली सेनाको खर्च सेनाले जिम्मेवारी लिएपछि आर्थिक वर्ष 2073-74 देखि 2082-83 सम्मको अवधिमा 92 अर्ब 68 करोड रुपैयाँ खर्च गरिसकेको छ। यो वर्षको बजेट चालु आर्थिक वर्षका लागि मात्रै सरकारले यो आयोजनाका लागि 17 अर्ब 64 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थात् करिब 1 खर्ब रुपैयाँ खर्च भइसक्दा पनि हामी अझै बाटो कहाँबाट सुरु गर्ने भनेर अन्यलमा छौँ। द्रुतमार्ग नेपालको अर्थतन्त्रका लागि गेम चेन्जर आयोजना हो। यसले तराई र काठमाडौँको दूरी घटाएर इन्धन र समयको अर्बौं बचत गराउँछ। तर विकासका नाममा स्थानीय संस्कृतिलाई मास्ने पनि हुँदैन र संस्कृतिको नाममा वर्षौंसम्म राष्ट्रिय गौरवको आयोजना रोकिनु पनि हुँदैन।
चोभारलाई प्रस्थान बिन्दु बनाएर भए पनि वा डुकु छापको विकल्प अपनाएर भए पनि अब सरकार र नेपाली सेनाले यो आयोजनालाई थप ढिलाइ नगरी द्रुत गतिमा अगाडि बढाउनै पर्छ। तपाईलाई के लाग्छ, फास्ट ट्र्याकको प्रस्थान बिन्दु खोकना नै हुनुपर्छ कि चोभार वा डुकु छापमा सारेर काम छिटो सक्नुपर्छ? अनि सेनाले 2083 सम्म पनि काम नसके अब कति वर्ष म्याद थपिएला?
लगानी भित्र्याउने विषयमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्र डाक्टर स्वर्णिम वाग्ले एक ठाउँमा, युएई, हङकङ, बेलायत र मौरिसससँग दोहोरो कर मुक्ति सम्झौता डिटिए गर्ने तयारी, नेपालमा आउनेछ अर्बौं रकम। नेपालको आर्थिक कूटनीति र वैदेशिक लगानीको क्षेत्रमा पछिल्लो समय केही सकारात्मक हलचलहरू देखिएका छन्। विशेष गरी संयुक्त अरब इमिरेट्स, युएई, हङकङ, बेलायत र मौरिसससँग दोहोरो करमुक्ति सम्झौता डिटिए गर्ने सरकारको तयारीले नेपाल अब परम्परागत आर्थिक घेराबाट बाहिर निस्कन खोजेको संकेत गरेको छ। यसै सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले जस्ता भिजनकारी पात्रहरूको सहकार्य र सोचले नेपालमा अर्बौंको लगानी भित्र्याउने जुन बहस र छलफल भइरहेको छ, त्यसले नेपाली राजनीति र अर्थतन्त्रको पुरानो ढर्रालाई चुनौती दिएको छ। यी दुई पात्रको उदय र उनीहरूले बोकेको प्रगतिशील राष्ट्रवाद र आर्थिक उदारीकरणको फ्युजनले वैदेशिक लगानीका लागि एउटा बलियो मनोवैज्ञानिक र नीतिगत आधार तयार गर्दैछ। नेपालले अहिलेसम्म 10वटा मुलुकसँग मात्रै डिटिए गरेको छ, जुन विश्वव्यापीकरणको युगमा निकै न्यून पनि हो। सन् 1987मा भारतसँग सुरु भएको यो यात्रा कतार हुँदै बङ्गलादेश आइपुग्दा सुस्त गतिमा थियो, तर अहिले थप 4 देशसँग प्रक्रिया अघि बढ्नुले नेपालले अब विदेशी पुँजीलाई शङ्काको नजरले होइन, सहकार्यको नजरले हेर्न थालेको पुष्टि भएको छ। युएईसँगको सम्झौता अन्तिम चरणमा पुग्नु आफैमा राजनैतिक सफलता हो, किनकि मध्यपूर्वी देशहरू अहिले विश्वकै ठूला लगानीकर्ताका रूपमा उडिरहेका छन्। हङकङ र बेलायतसँगको सम्झौताले नेपाललाई विश्व वित्तीय बजार र पश्चिमा प्रविधिसँग सिधै जोड्न सक्नेछ। यस्तोमा राज्यका संयन्त्र र नयाँ पुस्ताका नेतृत्वकर्ताहरू एकै ठाउँमा उभिनुले लगानीकर्तामा नेपालमा अब काम गर्ने वातावरण छ भन्ने विश्वास जगाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले देखाएको इच्छा शक्ति र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बुझेको अन्तर्राष्ट्रिय अर्थतन्त्रको मर्म जब ठोकिरहेको छ, तब नीतिगत सुधार र कार्यान्वयनको तालमेल पनि मिलिरहेको छ। विदेशी लगानीकर्ताले कुनै पनि देशमा पैसा खन्याउनु अघि दुईवटा कुरा हेर्छन्: झन्झटरहित कानुनी प्रक्रिया र प्रतिफलको सुनिश्चितता। दोहोरो कर मुक्ति सम्झौताले लगानीकर्तालाई आफ्नो नाफामा दुई पटक कर तिर्नुपर्ने बाध्यताबाट मुक्त गराउँछ, जसले नेपाललाई एक प्रतिस्पर्धी लगानी गन्तव्य बनाउँछ। मौरिससको उदाहरण यहाँ निकै सान्दर्भिक छ। विगतमा गैर नागरिकले लाभ लिएको भन्दै खारेज गरिएको यो सम्झौतालाई अहिले नयाँ ढङ्गले बिउत्याउनुको अर्थ हो, हामी विगतका गल्तीबाट सिक्दै र विश्वव्यापी कर वातावरणसँग आफूलाई अभ्यस्त बनाउँदै अघि बढ्न तयार छौँ। नेपालको आयकर ऐन 2058 र अन्तर्राष्ट्रिय कर संरचना बीचको खाडल पूर्ण पनि यी सम्झौताहरू अपरिहार्य छन्। बेलायतले राखेका केही प्रावधान र शर्तहरूमा नेपालले देखाएको अडान वा छलफलले के सङ्केत गर्छ भने नेपाल अब आँखा चिम्लेर सम्झौता गर्ने पक्षमा छैन, बरु आफ्नो राष्ट्रिय हित र लगानीको सुरक्षा दुवैलाई ध्यानमा राखेर अघि बढ्न चाहन्छ। यहाँ बालेन्द्र स्वर्णिमको नेक्ससको अर्थ हो एकातिर स्थानीय तहमा पूर्वाधार सुशासनको ग्यारेन्टी, जुन बालेनको तत्कालीन बेलाको प्रयास थियो, अब राष्ट्रिय सुरक्षा र सुशासनको ग्यारेन्टी उनले लिए भने अर्को केन्द्रमा नीतिगत स्पष्टता र अन्तर्राष्ट्रिय पैरवी, जुन स्वर्णिमको विज्ञता पनि हो। यदि दुई व्यक्तिहरू यस्ता सोच भएका पात्रहरू एकै ठाउँमा उभिएका छन् भने नेपालले वैदेशिक लगानी भित्र्याउनका लागि दशकौंदेखि बेहोर्दै आएको क्रेडिबिलिटी क्राइसिस, विश्वसनीयताको सङ्कट अब समाधान हुँदैछ। विदेशी लगानीका लागि डिटिए एउटा ढोका मात्र हो, तर त्यो ढोकाभित्र पसेपछि लगानीकर्ताले पाउने व्यवहार कस्तो हुन्छ भन्ने कुराले अर्बौंको लगानी भित्रिने वा नभित्रिने निर्धारण गर्नेछ। नेपालले छिमेकी भारत र चीनसँग मात्र होइन, अब ग्लोबल हबहरूसँग जोडिनै पर्छ। हङकङ जस्तो वित्तीय केन्द्रसँगको सम्झौताले नेपालमा फिनटेक र आधुनिक सेवा क्षेत्रमा लगानीको बाढी ल्याउन सक्छ। तर यसका लागि केवल कागजमा सम्झौता गरेर पुग्दैन, हाम्रो कर्मचारी तन्त्रको सोचमा पनि परिवर्तन आउन जरुरी छ। महानिर्देशक भीष्म कुमार भूषालले भने चाहिँ कारोबारको प्रकृति र गन्तव्य परिवर्तन हुँदै गएका छन्। अबको व्यापार ट्रेड इन गुड्स मात्र होइन, trade in service and knowledge पनि हो।
यसका लागि दोहोरो कर हट्नु भनेको लगानीकर्ताका लागि रातो कार्पेट ओछ्याउनु सरह हो। यद्यपि चुनौतीहरू कम छैनन्। नेपालीहरूलाई विदेशमा लगानी गर्ने प्रतिबन्ध लगाउने तर विदेशीलाई मात्र आह्वान गर्ने हाम्रो एकतर्फी कानुनी प्रावधानले कतिपय अवस्थामा सन्तुलन बिगार्न सक्छ। तर अहिलेको प्राथमिकता भनेको सुक्दै गएको विदेशी मुद्रा सञ्चित र न्यून आर्थिक वृद्धिलाई उकास्न मेसेबिली लगानी नै आवश्यक छ। बालेन्द्र स्वर्णिमको शैलीले युवा पुस्तामा एउटा आशा जगाएको छ कि अब देश रेमिट्यान्समा मात्र होइन, इन्भेस्टमेन्टमा पनि चल्नुपर्छ। यी दुईको सहकार्यले नीतिगत तहमा रहेका अडचनहरू फुकाउन र अन्तर्राष्ट्रिय समुदायमा नेपालको ब्रान्डिङ गर्न ठूलो भूमिका खेल्न सक्छ। अर्बौंको लगानी यसै आउँदैन, त्यसका लागि स्थिरता र भिजन पनि चाहिन्छ। डिटिए प्रक्रियालाई अघि बढाउनु भनेको नेपाल ग्लोबल ट्याक्स सिस्टमको हिस्सा बन्न तयार छ भन्ने सन्देश दिनु पनि हो। नेपालले यी चार मुलुकसँग गर्न लागेको सम्झौता केवल कर घटाउने खेल मात्र होइन, यो नेपालको सार्वभौम आर्थिक अस्तित्वलाई विश्व बजारमा स्थापित गर्ने एउटा कदम पनि हो। यदि सरकारले यी सम्झौताहरूलाई छिटो टुङ्गोमा पुर्याउने र बालेन शाह र स्वर्णिमको यो भिजन र परिकल्पना र आधुनिकताको समृद्धिसँग नेपालको खाकालाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो भने नेपाल दक्षिण एसियाकै एक उदयमान आर्थिक केन्द्र बन्न सक्छ। मौरिसससँगको पुनरावलोकन र बेलायतसँगको गम्भीर संवादले नेपाल अब आफ्नो हितमा बार्गेनिङ गर्न सक्ने क्षमता राख्छ भन्ने पनि देखाएको छ। अबको बाटो भनेको यी सम्झौतालाई कार्यान्वयनमा ल्याएर लगानीकर्तालाई नेपाल सुरक्षित छ है भन्ने सन्देश दिनु पनि हो। जब नीति र नेतृत्वमा स्पष्टता हुन्छ तब अर्बौंको लगानी मात्र होइन, देशको भाग्य र भविष्य पनि बदलिन्छ। यो डिटिएको तयारी त्यसैको एउटा बलियो प्रस्थान बिन्दु हो। हवस् त, नमस्कार।
किन सुटुक्क भारत गए कुमार बेन? सुरक्षा सल्लाहकार अजित डोभालसँग शंकास्पद भेटवार्ता, प्रधानमन्त्री बालेन शाहले नै पठाएको खुलासा। बालेनका सल्लाहकारको चोर कूटनीति, दिल्लीको दैलो टेक्न पदमार्ग हुँदै सिमराबाट किन भारत छिरे कुमार बेन? बालेन शाहले नै भारत पठाएको खुलासा। के बालेनको स्वाभिमान सामाजिक सञ्जालमा मात्रै सीमित हो? नेपालको राजनीतिमा नयाँ शक्ति र वैकल्पिक धारको नारा घन्काएर सत्ताको बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय र उनको भित्री घेरा कतिसम्म अपारदर्शी र शंकास्पद छ भन्ने तथ्य प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार बेनको सुटुक्क भएको नयाँ दिल्ली भ्रमणले छर्लङ्ग पारेको छ। पारदर्शिताको चर्को कुरा गर्ने र पुराना दलका नेताहरूले बालुवाटार र नयाँ दिल्ली बीच गर्ने ब्याकडोर कूटनीतिको विरोध गर्ने बालेन्द्र शाहकै प्रमुख सल्लाहकारले कुन नैतिकताको धरातलमा उभिएर परराष्ट्र मन्त्रालय र आफ्नै दलका मन्त्रीहरूलाई समेत गुमराहमा राखी भारतको गुप्तचरी र सुरक्षा संयन्त्रसँग घाँटी जोड्न पुगे? यो प्रश्न अहिले नेपाली राजनीतिको सबैभन्दा गम्भीर र खरो प्रश्न बनेको छ। बेनको यो भ्रमण केवल एक व्यक्तिको निजी यात्रा मात्र थियो कि नेपालको संस्थागत कूटनीतिमाथि गरिएको एउटा भद्दा प्रहार र सार्वभौम सत्ताको अभ्यासमाथिको ठट्टा? आज हामी यही विषयबारे चर्चा गर्नेछौँ। कुनै पनि देशको प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुनु भनेको राज्यको सूचना र रणनीतिको साँचो बोक्नु हो। तर ती सल्लाहकार जब एउटा बिचौलिया शैलीमा झोला बोकेर विमानबाट सिमरा ओर्लिएर रक्सौलको धुलो उडाउँदै भारतीय पक्षको व्यवस्थापनमा नयाँ दिल्ली पुग्छन्, तब बुझ्नुपर्छ कि मुलुकको शासन व्यवस्था कता धर्मराउँदैछ। असार 19 गते बुद्ध एयरको फ्लाइट 551बाट सिमरा पुगेका बेनले जुन बाटो रोजे त्यसले नै दालमा केही कालो छ भन्ने प्रश्न पार्छ। काठमाडौँबाट सिधै दिल्ली उडान भर्ने सुविधा हुँदाहुँदै सिमरा झरेर सडक मार्गबाट सुटुक्क सीमा पार गर्नुको अर्थ एउटै हुन्छ, राज्यको औपचारिक रेकर्डमा नबस्ने र गोप्य रूपमा भारतीय पक्षसँग भेट्ने। यो कायरतापूर्ण र अपारदर्शी शैलीले बालेन्द्र शाहले दावी गर्ने नयाँ राजनीतिको धज्जी उडाएको छ। अझ उदेक लाग्दो विषय त यो छ कि बेनले आफ्नो भ्रमणलाई स्वीकार गर्नुको साटो निर्लज्जतापूर्वक ढाँटिरहेका छन्। आफू हेटौडा र चितवन गएको सफेद झुट बोल्ने बेनले के बिर्सिएका हुन् कि आजको प्रविधि र कूटनीतिक संयन्त्रले सियो हराएको पनि पत्ता लगाउँछ भनेर? सिमराबाट रक्सौल छिरेको र भारतीय पक्षले नै सवारी साधनको व्यवस्थापन गरिदिएको तथ्य खुल्दा पनि सडक राम्रो भएकाले चितवनबाट गाडीमा आए भन्नु नेपाली जनताको विवेकमाथि गरिएको अपमान हो। यदि भ्रमण राष्ट्रको हितमा थियो भने लुकेर जानुपर्ने कारण के थियो?
यदि यो प्रधानमन्त्रीको विशेष दूतका रूपमा गरिएको भ्रमण थियो भने परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयलाई किन पत्तो दिइएन? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनाललाई समेत अन्धकारमा राखेर गरिएको यो चोर कूटनीतिले सरकारभित्रको अविश्वास र समानान्तर सत्ताको अभ्यासलाई पुष्टि गरेको छ। नयाँ दिल्लीमा बेनले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश मन्त्रालयका उच्च अधिकारीहरूसँग भेटेको समाचारले नेपालको आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेपलाई आमन्त्रण गरेको संकेत गर्छ। अजित डोभाल भारतको सुरक्षा र गुप्तचरी संयन्त्रका रणनीतिकार हुन्। नेपालको प्रधानमन्त्रीको सल्लाहकारले परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थिति बिना त्यस्ता व्यक्तिलाई भेट्नु कूटनीतिक आचार संहिताको गम्भीर उल्लङ्घन मात्र होइन, यो पदको दुरुपयोग र राष्ट्रिय सुरक्षामाथिको खेलवाड पनि हो। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले नै स्वीकार गरेका छन् कि यदि सल्लाह गरेको भए उनीहरूले यस्तो भ्रमण नगर्न सुझाव दिन्थे। यसको अर्थ बेनलाई राम्रोसँग थाहा थियो कि उनको यो कदम कूटनीतिक रूपमा गलत र अनैतिक छ भनेर, त्यसैले उनले चोर बाटो रोजे। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक रूपमा कूटनीतिक आचार संहिता पालन गरेको र विदेशी कूटनीतिज्ञलाई भेट्दा परराष्ट्रको प्रतिनिधि अनिवार्य राख्ने गरेको ढोल पिट्दै आएका छन्। तर उनको आफ्नै दाहिने हात मानिने प्रमुख सल्लाहकारले परराष्ट्रलाई नै बाइपास गरेर दिल्लीमा खुफिया एजेन्सीका मान्छेहरूसँग गोप्य मन्त्रणा गर्नुले बालेनको कथनी र करणीमा आकाश जमिनको अन्तर देखाएको छ। के बालेनलाई आफ्ना सल्लाहकारको यो हरकतबारे जानकारी थिएन? यदि जानकारी थिएन भने उनले कस्तो सचिवालय चलाइरहेका छन्? र यदि जानकारी थियो भने उनी पनि यो अपारदर्शी खेलका मतियार हुन् भन्ने प्रश्न हुन्छ। तर यहाँ प्रश्न छ कि प्रधानमन्त्रीको सल्लाहकार के प्रधानमन्त्रीसँगको सल्लाह बिनै भारत जान्छ? उत्तर हो, जान सक्दैन। अर्थात् बालेनले कुमार बेनलाई सुटुक्क भारत भ्रमणमा पठाएका हुन् भन्ने प्रश्न पार्छ। प्रधानमन्त्रीको 100 दिन पूरा हुँदासम्म कुनै विदेश भ्रमण नहुनु र यही बीचमा सल्लाहकारले सुटुक्क दिल्ली गएर प्रधानमन्त्रीको सम्भावित भ्रमणको एजेन्डा र नेपाल भारत सम्बन्धबारे कुरा गर्नुले संकेत गर्छ कि यो सरकार पनि अन्ततः दिल्लीकै आशीर्वाद खोज्न लालायित छ। नेपाली राजनीतिमा एउटा पुरानो रोग छ, सत्तामा पुगेपछि दिल्लीको दैलो नढकढकाई निद्रा नलाग्ने। बालेन्द्र शाह र उनको टिमले यो प्रवृत्तिको अन्त्य गर्ने आश जनताले गरेका थिए, तर बेनको यो रहस्यमय दिल्ली यात्राले साबित गरिदियो कि पात्र फेरिए पनि प्रवृत्ति फेरिएको छैन। परम्परागत दलका नेताहरूले खुल्ला रूपमा दिल्ली जाने हिम्मत गर्थे, तर यी नयाँ भनाउँदाहरू त सिमरा र रक्सौलको झारपातमा लुक्दै दिल्ली पुग्ने कातर शैली अपनाउन थालेका छन्। यो कस्तो विडम्बना हो। परराष्ट्र मन्त्री शिशिर खनालले आफ्नो मन्त्रालय अन्तर्गतको मर्यादा जोगाउन नसक्नु र आफ्नै सल्लाहकारले कसलाई भेटे भन्ने पुष्टि गर्न नसक्नुले सरकारको निरीहता प्रदर्शन गर्छ। असार 19मा गएर असार 23 गते सिमराबाटै काठमाडौँ फर्किएका बेनले आफूलाई चोखो देखाउन जतिसुकै कसरत गरे पनि तथ्यहरूले उनलाई कटघरामा उभ्याइसकेका छन्। बुद्ध एयरको रेकर्ड, सडक यात्राको विवरण र कूटनीतिक स्रोतको दाबीलाई उनले केवल होइन भनेकै भरमा मेटाउन सक्दैनन्। प्रधानमन्त्री शाहले अब छिट्टै भारत र चीनका राजदूतसँग भेट्ने तयारी गरेको भनिएको छ। तर यो भेट अघि नै उनका सल्लाहकारले जुन खालको ग्राउन्ड वर्क गरे त्यसले नेपालको बार्गेनिङ पावरलाई कमजोर बनाएको छ। विदेशी भूमिमा गएर आफ्नै मुलुकको परराष्ट्र संयन्त्रलाई लत्याउँदै गरिने भेटघाटले राष्ट्रिय स्वाभिमानलाई उचो बनाउँदै बरु अरूको सामु लम्पसार परेको सन्देश दिन्छ। नेपाल भारत सम्बन्धका विविध आयामहरू छन्। सीमा विवाद, इपिजी प्रतिवेदन, डुबानका समस्या र व्यापारिक असन्तुलन। यी विषयमा टेबलमा बसेर औपचारिक छलफल गर्नुपर्नेमा सडक मार्गबाट दिल्ली पुग्नुले बेनको यो यात्रा देशको लागि नभई कुनै निश्चित स्वार्थ समूह वा सत्ता जोगाउने प्रपञ्चका लागि थियो भन्ने आशंकालाई बल पुर्याएको छ। अन्त्यमा प्रधानमन्त्री बालेन्द्र शाहले यस विषयमा मौनता तोड्नुपर्छ। आफ्ना प्रमुख सल्लाहकारले गरेको यो गम्भीर कूटनीतिक अपराध र झुटको खेतीमाथि उनले स्पष्टीकरण दिनुपर्छ। के बालेन शाह पनि पुरानै गन्ध आउने गुप्त कूटनीतिको चक्रव्यूहमा फँसेका हुन्? के उनको सचिवालयले परराष्ट्र मन्त्रालयलाई एउटा रबर स्ट्याम्प मात्र बनाउन खोजेको हो? यदि पारदर्शिता र सुशासनको नारा केवल चुनाव जित्ने कार्ड मात्र थिएन भने बेन जस्ता पात्रहरूको यो रहस्यमयी र गैर जिम्मेवार हरकतमाथि कडा कारबाही हुनुपर्छ। अन्यथा नयाँको आवरणमा पुरानै दिल्ली परस्त र अपारदर्शी राजनीतिको पुनरावृत्ति भएको ठहरिनेछ।
लुकीछिपी दिल्ली जाने र फर्किएर जनतालाई ढाँट्ने यस्ता पात्रहरूले लोकतन्त्र र कूटनीति दुवैको अपमान गरेका छन्। तपाईलाई के लाग्छ, बेनको यो भ्रमणले बालेन सरकारको नैतिकतामाथि एउटा दाग लगायो कि लगाएन, जसलाई पखाल्न अब सामान्य स्पष्टीकरणले मात्र पुग्छ?
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।